ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी देव्यै नमः। दर्शक महानुभावहरू, आजबाट श्री स्वस्थानी ब्रत कथा आरम्भ भइसकेको छ। स्वस्थानी ब्रत कथामा चाहिने सामग्रीहरू, स्वस्थानी ब्रत कथामा गरिने पूजाका विधिहरू अनि स्वस्थानी ब्रत कथा किन सुन्ने, वास्तविक त्यसभित्रको रहस्य के छ त, यो विषयमा मैले अगाडि नै तीनवटा भिडियो हजुरहरूको बीचमा राखिसकेको छु। अब आजबाट भने दिव्य श्री स्वस्थानी ब्रत कथा प्रत्येक अध्यायको हिसाबले हामी प्रत्येक दिन एक अध्याय गर्दै सुन्दै जानेछौँ। हजुर हामीलाई यतिखेर कृष्ण कोइराला गुरुजी फेसबुक पेजबाट र युट्युब च्यानलबाट हेरिराख्नु भएको छ। विश्वमा रहेर हजुरहरू जति पनि हामीलाई माया गर्ने श्रद्धालु भक्तजन दर्शक महानुभावहरू हुनुहुन्छ र जति पनि नयाँ जोडिँदै आउनुभएको छ, हजुरहरू सबैलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। भगवती माता श्री स्वस्थानीले हजुर हामीले सोचेका कामहरू सबै पुरा गरिदिनुहोस्। मनमा विचार गरेका कार्य गर्न आँट्नुभएका र रोकिरहेका कार्यहरू जति छन्, गर्न आँट्नुभएको कार्य पूर्ण होस्, रोकिएको कार्य सफल बनोस्, कतै पनि विघ्न बाधा नहोस्, घर परिवारमा सुख शान्ति होस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जस्तो परिवेशमा हुनुहुन्छ, अब आजबाट एक महिनासम्म एउटा नियम के बनाउनुहोस् भने हजुरले मैले दिनको एक अध्यायको हिसाबले श्री स्वस्थानी ब्रत कथा सुन्नेछु। चाहे बिहान होस्, चाहे दिउँसो होस्, चाहे बेलुका होस्, जुन समयमा म फुर्सद पाउँछु भरिसक एउटै समयमा सुन्ने प्रयास गर्नेछु। यदि त्यो सकिनँ भने जस्तो समयमा सक्छु त्यो समयमा म यो कथालाई सुन्नेछु। हे भगवती माता स्वस्थानी, सोचेका कार्यहरू पुरा गरिदिनुहोस्, विघ्न बाधाहरू कतैबाट पनि नआउन् भनेर मनमा उनै भगवती माता श्री स्वस्थानीलाई पुकार गर्दै हजुरले दिनको एक अध्यायको हिसाबले कथा श्रवण गर्दै जानुहोला। र म पनि यहाँबाट कामना गर्न चाहन्छु उनै भगवती माता श्री स्वस्थानीसँग कि हजुरले सोच्नुभएका कार्यहरू पुरा गरिदिँदै जानुहोस्। मनमा कुनै पनि प्रकारको विघ्न बाधाहरू अडचनहरू केही पनि नआओस्, मनमा शान्ति होस्, घर परिवारमा शान्ति होस्, देश विदेशमा परदेशमा रहनुहुने हाम्रा सम्पूर्ण नेपाली मन नेपाली जनहरूमा भगवती माता श्री स्वस्थानीले कल्याण गरिदिनुहोस्, सुख शान्तिको बाटो सरल बन्दै जाओस्। जीवनमा विघ्नहरू अनेक प्रकारका आउँछन्, ती विघ्नहरूलाई भगवती माता श्री स्वस्थानीले हटाइदिएर सुखको बाटोमा लगिदिनुहोस्, यही कामना गर्न चाहन्छु। दर्शक महानुभावहरू, आउनुहोस्, अब धेरै ढिलो नगरौँ, किनभने जति ढिलो म बाहिरी कुरा गर्छु त्यति नै कथा पनि लम्बिन्छ, समय पनि ढिलो हुन्छ अनि हजुरहरूलाई पनि अप्ठ्यारो लाग्छ। त्यो हुन नदिकन म सिधै अब आज पहिलो दिन पहिलो अध्याय यो मन यो वाणी उनी भगवती माता श्री स्वस्थानीको चरणमा अर्पण गर्दै सबैभन्दा पहिले कथा शुभारम्भ गर्नुभन्दा अगाडि आउनुहोस् उनै मनले भगवती माता श्री स्वस्थानीको मङ्गलाचरण गरौँ। उनै देवी देवतालाई, आफ्ना कुल देवतालाई, इष्ट देवतालाई, पितृ देवतालाई, ग्रामादि देवतालाई सबैलाई सम्झेर मनबाट सबैले ध्यान गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलासनां सिंहासनसमासीनं सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् इष्टकेतुनाम एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं। एवं ध्यात्वा महादेवी स्वस्थानीं जगदीश्वरीं। श्री स्वस्थानी देव्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिले शान्त्यतीत पद अर्थात् शान्तिले पनि नभेट्टाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो, फेरि शक्तिबाट शिव अनि शिवदेखि मायाको उत्पत्ति भयो, मायादेखि अव्यक्त अर्थात् प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता अथवा मालिक यो आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ, त्योभन्दा पनि पर विद्या पद छ, त्योदेखि पर प्रतिष्ठा पद छ अनि त्योभन्दा पनि पर निवृत्ति पद छ। यो ईश्वरको सृष्टिको संक्षेपले वर्णन मैले गरेँ। जुन रीतिले यसको सृष्टि हुन्छ उसको उल्टो रीतिले संहार हुन्छ। यी पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन, आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर जुन अव्यक्तले गर्दा जगतमा पाँच कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यक्त अर्थात् प्रकृति र जीव सबैको शरीरमा रहने आत्माको कर्तृत्व छैन, अर्थात् यी दुईले तीनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कारण नभई कार्य हुँदैन भन्दछन्। हे मुनि, त्यसैले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। त्यसैले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन ईश्वर, ती अनादि अर्थात् कसैबाट नजन्मने पुरुष, सर्वशक्तिमान अर्थात् जे पनि गर्न सक्नेछन्। अल्पज्ञहरू यो मतलाई मान्दैनन्, उनीहरू होइन भन्छन्। सृष्टिको आरम्भदेखि नै लिएर संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधा भागलाई परार्ध भन्दछन्। जब दुवै भाग बित्दछन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिएर आत्मामा माकुराले जालो घुटमुट्याएर लिएर गए जस्तै गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एउटा डल्लो भएर रहन्छ। यही प्रधान पुरुष अनि आफ्नो धर्मलाई मान्ने स्वभावले बस्दछन्। सत्व रज तम यी तीन गुण स्वरूप परिणाममा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समान तमोमय हुनाले यिनीहरू अलग हुन सक्दैनन्। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जलकै छन्, फरक गरी थाहा हुँदैनन्। जगतको नजानिने बखतमा उनै महेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उनमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्न उद्देश्य वा इच्छा हुन्छ अनि उनीको आज्ञाले त्यो अव्यक्तदेखि सबै सृष्टि सुरु हुन्छ। जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थिति र भयानक संहार हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधोपति भन्दछन् भने उनी त्यस्ता प्राणीमा रहने विलक्षणा तथा अनौठा परमात्मालाई नमस्कार गर्दछन्। हे मुनीश्वर, त्यहाँपछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित अथवा चल्ने अव्यक्तबाट बुद्धिदेखि बुद्धि, अहंकार, 11 इन्द्रिय, 5 तन्मात्र, 5 महाभूत विशेषसम्म उत्पन्न हुन्छ। क्रमैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धिहरू उत्पत्ति भए। उत्पत्ति, पालन र नाश यी तीन कर्म ती तीनवटा ब्रह्मा, विष्णु, महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गर्नुभयो। यी उत्पन्न भएर परस्पर मिलेर शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउँदछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ।
त्यसैले उनको सामर्थ्य धेरै र थोरै हुँदैन, किन्तु बराबर भइरहन्छ। यो पर, यो बढ्ता, यो कम भनेर अज्ञानीहरूले मात्रै भन्दछन्, ज्ञानीहरूले कहिल्यै पनि भन्दैनन्। तिनै ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वधार शक्तिलाई उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबैभन्दा पर छ, तिनै सम्पूर्णका आधार सर्वात्मा अर्थात् सबैमा रहेका छन्। यस कारणले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव अर्थात् कल्याण स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि अर्थात् महतत्व उत्पन्न भयो। महतत्वका क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकारहरू उत्पन्न भए। तामस अहंकारबाट तन्मात्र अर्थात् महाभूतका साना भाग आकाश, वायु, तेज, जल र पृथ्वी जस्ता पञ्चमहाभूतहरू उत्पन्न भए। सात्विक अहंकारबाट एकादश इन्द्रिय उत्पन्न भए। तिनीहरू दुई थरीका छन्, 5 ज्ञानेन्द्रिय छन् र 5 कर्मेन्द्रिय गरेर 10वटा र 11औं श्रेष्ठ इन्द्रिय भनेको मन। तामस अहंकारबाट उत्पन्न भएको शब्द तन्मात्रा हो। त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भए। यी पञ्च महाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने दुई किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतत्वदेखि विशेषसम्मका अण्डाको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर अर्थात् शरीरधारी भयो। त्यसैलाई पुरुष अथवा प्राणी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भएर तिनी सृष्टिकर्ता ब्रह्मबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ र त्यस अव्यक्तले तिनै गुणलाई कायममा राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्छ। आत्माका तीन स्वभाव हुन्छन्, सत्व, रज र तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टिका क्रममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्र शिर भनिन्छ। त्यस कारणले तीन अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्मतत्वमा सत्व र रजोगुणमा कालतत्वमा रज र तमोगुणमा तमोगुण र विष्णु तत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि तीन प्रकारको छ। ब्रह्म तत्वमा लोकको रचना, कालतत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चार प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भन्छन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा अर्थात् नजन्मने हुनाले यसलाई अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल, समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा यी सबै लोक रहन्छन्। यसको अन्तरमा संसार चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त अर्थात् ढाकिएको छ अनि आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतत्व र महतत्व प्रकृतिले व्याप्त छन्। त्यसले यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ। त्यसैले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारण गर्दछन्। अनि आधारमा आधारीहरू, विकारमा विकारी, कछुवाका शरीरौं फैलिने र खुम्चिने हुन्छ। यहाँ व्याप्त सब जगत त्यसरी उत्पन्न भएर अव्यक्तबाट प्रकट हुन्छ। प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्य अवस्थालाई लय र विषम अवस्थालाई सृष्टि भन्दछन्।
अब यहाँबाट ब्रह्माण्ड हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। यस्तै कोट्यौं अण्डले व्याप्त हुनाले प्रधान तल बीचमा माथि तिनै ठाउँमा छ। ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछन्। त्यही अव्यक्तबाट व्यक्त नामको अण्डा उत्पन्न भएको हो। अण्डाबाट ब्रह्मा उत्पन्न भए। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्ति र विशेष आत्माको वास्तविक रूपलाई अर्कै रूप गराउने शक्तिको यसै गरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय अर्थात् जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महतत्व अर्थात् बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त्य बलवान शुक्ल रक्त कृष्ण वर्ण छन्। शुक्ल सेतो, रक्त रातो, कृष्ण कालो वर्णको छ। अनि त्यो प्रकृति पुरुषले युक्त छ। रजको बुद्धिबाट लोकको सन्ततिको वृद्धि हुन्छ। सृष्टि आदिकालमा 8 विकार उत्पन्न गरेर अन्त्यकालमा गुप्त पार्दछन्। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन महेश्वरको केवल संकल्प मात्राले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ। फेरि उति नै ब्रह्माको अर्को समय छ, त्यसको अन्तमा संहार हुन्छ। उनै आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र कुमार? त्यसैले पृथक पृथक गरी भन्दिन। जो अनेक समयका कोट्यौं कल्प छन् तिनै मध्ये श्रेष्ठ एउटा पद्मकल्प अर्थात् कमलबाट उत्पन्न भएको कल्प छ। म अब तिमीलाई पद्मकल्पको वर्णन गर्नेछु भनेर बताउनुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायं प्रथमोऽध्यायः। दर्शक महानुभावहरू, हामीले श्री स्वस्थानी व्रत कथाको पहिलो अध्यायलाई श्रवण गर्यौं। अब आउनुहोस् उनी भगवती माता श्री स्वस्थानीको अन्तिममा प्रार्थना गर्नेछौँ र आजको कथालाई हामी पूर्ण गर्नेछौँ। ओम उपनयतु मंगलम वः सकल जगल मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण एति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। हस्त दर्शक महानुभावहरू, आज पहिलो अध्यायलाई हामीले पूर्ण गर्यौं। भोलि दोस्रो अध्यायको कथालाई लिएर उपस्थित हुने नै छौँ। जय श्री राधे, जय श्री कृष्ण।